आज हामी एउटा साँच्चीकै गहिरो कुरामा छलफल गर्दैछौँ। कसरी पवित्र आत्माले परमेश्वरको राज्यलाई कुनै भौतिक ठाउँमा होइन, तर हाम्रो आफ्नै भित्र एउटा आन्तरिक यथार्थको रूपमा स्थापना गर्नुहुन्छ। ल सुरु गरौँ है त। सोच्नुहोस् त, परमेश्वरको राज्य आखिर छ कहाँ? शताब्दीौंदेखि मानिसहरूले खोजिरहेको कुरा, तर के यो कुनै नक्सामा पाइने ठाउँ हो र? के हामीले सोचेभन्दा धेरै धेरै नजिक छ? अनि बाइबलले यसको सिधै एकदमै स्पष्ट जवाफ दिन्छ। परमेश्वरको राज्य बाहिर खोज्ने कुरै होइन रे। यो त भित्र छ, हाम्रो भित्र। पवित्र आत्माले ल्याउने एउटा अनुभव हो, एउटा अवस्था हो। सोच्नुहोस् त, यो त कस्तो क्रान्तिकारी कुरा हो। यसले त सबै सोच नै पल्टाइदिन्छ नि। ल, आजको छलफलमा हामी के के कुरा गर्छौं भन्दा पहिले त भित्रको राज्यबारे बुझ्छौं, त्यसपछि पुरानो करारमा के समस्या थियो त्यो हेर्छौं, अनि नयाँ करारले कसरी समाधान दियो र अन्तिममा विजेता हुनेलाई कस्तो अद्भुत प्रतिज्ञा छ त्यो सबै हेर्नेछौं। ओके, त्यसो भए यो भित्री राज्य भन्नाले खासमा के बुझ्ने त? सिम्पल छ। जब पवित्र आत्मा कुनै व्यक्तिमा आउनुहुन्छ नि, उहाँले त्यहाँ भएको दुष्टतालाई हटाइदिनुहुन्छ अनि ईश्वरीय शासन सुरु हुन्छ। कुरा कुन ठाउँमा बस्ने भन्ने होइन, कुरा कसले शासन गर्ने भन्ने हो। ठाउँको परिवर्तन होइन, शासनको परिवर्तन। अब यो स्लाइडको कुरा, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसले त राज्यको परिभाषा नै अर्कै बनाइदिन्छ। यो खाने पिउने नियम कानुनको कुरा नै होइन रे। यो त पवित्र आत्माको शासनमा जिएको जीवन हो, जहाँ धार्मिकता छ, शान्ति छ, आनन्द छ, जहाँ आत्माले राज गर्नुहुन्छ हो, त्यही हो परमेश्वरको राज्य। तर यदि कुरा यस्तो हो भने पहिलेको तरिकामा चाहिँ के बिग्रेको थियो त, होइन न? अब त्यो समस्याको जरोसम्म पुगौँ। पुरानो व्यवस्थाले किन साँचो परिवर्तन ल्याउन सकेन? हेर्नुहोस्, पहिलो करार माने ढुङ्गामा लेखिएको व्यवस्था, त्यो खराब थिएन, असल नै थियो। के ठिक के बेठिक सबै देखायो। तर त्यसमा एउटा ठूलो कमजोरी थियो। यसले पाप के हो भनेर त देखायो, तर त्यो पापलाई जित्ने भित्री शक्ति चाहिँ दिएन। सोच्नुहोस् न, यो एउटा ऐना जस्तै भयो, जसले मुखमा लागेको दाग त देखाउँछ, तर त्यो दाग पुछ्न सक्दैन। अनि यसको लागि एउटा जबरजस्त उदाहरण छ। मोशालाई हेरौँ। उहाँले व्यवस्थालाई रिप्रेजेन्ट गर्नुहुन्छ। उहाँले इसरायलीहरूलाई प्रतिज्ञाको भूमिको किनारसम्म त ल्याउनु भयो, तर भित्र छिराउन सक्नु भएन। ठ्याक्कै त्यस्तै व्यवस्थाले पनि हामीलाई पापको चेतनासम्म मात्र पुर्याउँछ, तर जित दिलाउन सक्दैन। तर यहोशू, उहाँले आत्मालाई रिप्रेजेन्ट गर्नुहुन्छ। उहाँले चाहिँ जनतालाई प्रतिज्ञाको भूमिभित्रै पुर्याउनु भयो। त्यसो भए समाधान के त? समाधान हो नयाँ करार। के हो त नयाँ करार? त्यो हो पवित्र आत्मा, एउटा जिउँदो भित्री शक्ति जसले पुरानो व्यवस्थाले गर्न नसकेको कुरालाई सम्भव बनाइदिन्छ। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो जुन चेन्ज भयो नि, बाहिरी नियम कानुनबाट भित्री शक्तिमा सर्यो। जसरी यहोशूले मोशा असफल भएको ठाउँमा सफलता पाए, ठ्याक्कै त्यस्तै पवित्र आत्माले पनि हामीलाई व्यवस्थाले दिन नसक्ने जित दिनुहुन्छ। यो खालि नियम पालन गर्ने कोसिस मात्र होइन, यो त भित्रभित्रैबाट बदलिनु हो। तर यसले काम चाहिँ कसरी गर्छ त? यो कुनै जादु जस्तो होइन है। यो त हाम्रो इच्छा र परमेश्वरको शक्ति बीचको एउटा पार्टनरसिप हो। पहिलो स्टेप छनौट गर्ने, पवित्र आत्मामा समर्पण हुने निर्णय गर्ने। त्यसपछि आउँछ आज्ञाकारिता। अनि जब हामी यो छनौट र समर्पण गर्छौं, तब पवित्र आत्माले शरीरको इच्छाहरूमाथि जित दिन थाल्नुहुन्छ। ओके, अब कुरा गरौँ पुरस्कारको। यो नयाँ करार अनुसार जिउनेहरूले के पाउँछन् त? बाइबलले उनीहरूलाई एउटा खास नाम दिएको छ, विजेता, जो जित्छ। यो वाक्य, जसको कान छ त्यसले सुनोस्, प्रकाशको पुस्तकमा धेरै पटक दोहोरिन्छ र यसले एकदमै जोस जगाउँछ। यसले के भन्छ भने जो अन्तिमसम्म विश्वासमा अडिग रहन्छ उसको लागि त सोच्नै नसक्ने प्रतिज्ञाहरू पर्खिरहेका छन्। अनि ती प्रतिज्ञाहरू हेर्नुहोस् त, कस्ता असाधारण छन्। जीवनको रूखबाट खान पाउने, दोस्रो मृत्युले छुन नसक्ने, देश देशमाथि अधिकार अनि ख्रिस्टसँगै उहाँको सिंहासनमा बस्न पाउने। यो लिस्टले नै देखाउँछ कि कुरा कति ठूलो छ। यो खालि अनन्त जीवन पाउने मात्र होइन, यो त महिमा र अधिकारले भरिएको जीवन पाउने कुरा हो। तर यी सबै ठूला ठूला प्रतिज्ञाहरूको बीचमा एउटा यस्तो छ जुन सबभन्दा व्यक्तिगत, सबभन्दा घनिष्ठ छ। यो कुनै धन सम्पत्ति वा पद होइन, त्यो हो एउटा नयाँ नाम।
अनि यो कुनै साधारण नाम होइन है, यो त एकदम गोप्य छ। केवल परमेश्वर र त्यो पाउने व्यक्तिलाई मात्र थाहा हुन्छ। यो नाम परीक्षा र सङ्घर्षको आगोमा खारिएर बनेको हुन्छ। जस्तै अब्राहम धेरै राष्ट्रहरूका पिता अब्राहम बने र छली याकुब परमेश्वरसँग सङ्घर्ष गर्ने इजरायल बने। ठ्याक्कै त्यस्तै यो नयाँ नामले एउटा गहिरो, अत्यन्तै गहिरो परिवर्तनलाई जनाउँछ।
अनि यो स्लाइडको यो लाइनले त यसको भावनात्मक गहिराईलाई समातेको छ। त्यो नयाँ नामभित्र सङ्घर्षका कथाहरू हुन्छन्, आँसुका कथा हुन्छन्, तर सबभन्दा महत्त्वपूर्ण कुरा त्यसमा परमेश्वरको कहिल्यै नटुट्ने अनुग्रहको कथा लुकेको हुन्छ। उहाँले कहिल्यै हार मान्नु भएन, कहिल्यै छोड्नु भएन भन्ने प्रमाण हो त्यो। यो त परमेश्वरको विश्वासयोग्यताको व्यक्तिगत छाप हो। र अन्तमा यो सबै कुरा सुरक्षित चाहिँ कसरी रहन्छ त? यसको जवाफ हो पवित्र आत्मा। उहाँले एउटा छापको रूपमा काम गर्नुहुन्छ। पुरानो जमानामा छापले मालिकाना र सुरक्षा जनाउँथ्यो, होइन र? ठ्याक्कै त्यस्तै पवित्र आत्माले पनि विश्वासीलाई यो परमेश्वरको हो भनेर चिनो लगाउनुहुन्छ र उसको उत्तराधिकार सुरक्षित छ भन्ने ग्यारेन्टी दिनुहुन्छ। त्यसैले अन्त्यमा हामी यो प्रश्नसँगै छोड्छौँ। यी सबै महान प्रतिज्ञाहरू, यो गहिरो परिवर्तन, यो आफ्नो बलले मात्र हासिल गर्न असम्भव छ। त यो कसरी सम्भव हुन्छ त? जवाब सुरुदेखि नै एउटै छ। यो हाम्रो आफ्नो तागतले होइन, तर हाम्रो भित्र बास गर्नुहुने पवित्र आत्माको शक्तिले मात्र सम्भव हुन्छ।